नमस्ते नमस्ते आदरणीय मित्र, आज दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ। मलाई लाग्छ कि म रेडियोबाट होइन के रे, तपाईँकै घरमा आएर तपाईँसितै कुराकानी गर्दै चियापान गरिरहेको छु। यसरी मलाई आफ्नो घरमा यस रेडियो मार्फत स्वागत दिनुभएको निम्ति म तपाईँप्रति साँच्चै नै मेरो हृदयको अन्तस्करणबाट कृतज्ञ छु। मानिस मुक्ति पाउन चाहन्छ, आफ्नो जीवनबाट पाप र दोष मेटाउन चाहन्छ, निर्धक्क भएर हिँड्न चाहन्छ। मानिसको हृदयमा रहेको सबैभन्दा ठूलो इच्छा यही नै हो, मोक्ष वा मुक्ति पाउनको निम्ति मान्छेले धेरै कुराहरू गर्छ, तर यो मोक्ष भनेको के हो, कसरी पाउन सकिन्छ? कृपया ध्यान लगाएर सुन्नुहोला। आज यही महत्त्वपूर्ण विषयमा म तपाईसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, कस्तो हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ? हुन त प्रत्येक 24 घण्टामा तपाईँलाई यही समय यसै एफएम मार्फत वा सर्ट वेभमा तपाईँसित भेटघाट त भइ नै हाल्छ, तर पनि यस्तो लाग्छ कि धेरै दिनपछि तपाईँसित मेरो भेटघाट भइरहेको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तपाईँले यस कार्यक्रमप्रति आफ्नो माया ममता दर्शाउनु भएको लागि म साँच्चै नै तपाईँप्रति धेरै धन्यवादी छु। म विश्वस्त छु कि परमेश्वरले तपाईँको जीवन र तपाईँको परिवारलाई आशिषको बाटोमा निरन्तर अगाडि बढाउँदै हुनुहुन्छ। आउनुहोस्, सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयारी गरौँ।
आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्। आउनेहरू आउँदैछन्, जानेहरू जाँदैछन्। प्रभुको घरमा मानिसको भिडहरू, तर प्रभुमा जो स्थिर रहन्छ तिनले मात्र उद्धार पाउनेछ। तर प्रभुमा जो स्थिर रहन्छ तिनले मात्र उद्धार पाउनेछ। आउनेहरू कोही आउँछन् सुख खोज्न, कोही खोज्छन् रमझमहरू, कोही आउँछन् सुख खोज्न, कोही खोज्छन् रमझमहरू, कोही जान्छन् रोग हटाई, कोही भोक प्यास मेटाई। तर प्रभुमा जो स्थिर रहन्छ तिनले मात्र उद्धार पाउनेछ। तर प्रभुमा जो स्थिर रहन्छ तिनले मात्र उद्धार पाउनेछ। आउनेहरू कोही आउँछन् दुःखले, कोही थाकी बोझले, कोही आउँछन् दुःखले, कोही थाकी बोझले, कोही
धर्म किन गर्छन् मानिसले?
मुक्ति पाउनुको निम्ति नै हो। तर धेरै मानिसहरू वृद्ध अवस्थामा पुगिसकेपछि धर्म कर्मकाण्ड गर्छन्। कारण के हो? बाटो सुगम बनाउनलाई होला, स्वर्ग जानको निम्ति। आफ्नो जीवनबाट पापको दाग हटाउन चाहन्छ मानिस। यो मुक्ति वा मोक्षको अर्थ के हो? यसको अर्थ हो छुटकारा पाउनु। छुटकारा केबाट पाउनुपर्छ? मानिसहरू के भन्छन्? तिनीहरू भन्छन् यो संसारको माया मोहबाट छुटकारा पाउनुपर्छ। संसारको माया मोहले के गर्छ र? यसले मानिसलाई परमेश्वरदेखि टाढा लैजान्छ। परमेश्वरदेखि टाढो भएर जिउँदा मानिसलाई कुनै आशिष प्राप्त हुँदैन। उसले सायद सुख शान्ति त पाउँछ, तर त्यो क्षणिक मात्र हुन्छ, क्षणिक आनन्द। थायी किसिमले सुख शान्ति र आनन्दको उसले अनुभव गर्न सक्दैन। पवित्र धर्मशास्त्र बाइबलले भन्दछ, मानिस जन्मैदेखि पापी छ। उसले पापबाट छुटकारा पाउनुपर्छ। त्यो पापको दोषबाट मानिस मुक्त हुनुपर्छ। यस्ता कुराहरू सुन्दाखेरि अलिकति मन नरमाइलो लाग्छ। पापको बारेमा बोल्दाखेरि अलिकति दुःख लाग्छ। मोक्ष वा मुक्तिको बारेमा बाइबलले के भन्छ? बाइबलमा यस्तो लेखिएको छ, येशू ख्रिस्टको दास र परमेश्वरको सुसमाचारको निम्ति अलग गरिएको र बोलावट भएको पावल प्रेरितबाट यो सुसमाचार उहाँले अघिबाटै आफ्ना अगमवक्ताहरूद्वारा पवित्र धर्मशास्त्रमा प्रतिज्ञा गर्नुभयो। आफ्ना पुत्रको विषयमा जो शरीर अनुसार दाऊदका वंशबाट जन्मनुभयो र पवित्र आत्मा अनुसार मुर्दाहरूबाट पुनरुत्थान हुनुभएकोले शक्तिसँग परमेश्वरका पुत्र ठहरिनुभयो, अर्थात् येशू ख्रिस्ट हाम्रा प्रभुको विषयमा, जसद्वारा उहाँको नामको निम्ति सबै अयहुदी बीचमा विश्वासद्वारा आज्ञा पालन गर्नको निम्ति हामीले अनुग्रह र प्रेरितको काम पायौं, जसका बीचमा तिमीहरूलाई पनि येशू ख्रिस्टमा हुनलाई बोलावट भएको छ। म आफ्ना परमेश्वरलाई येशू ख्रिस्टद्वारा तिमीहरू सबैका निम्ति धन्यवाद चढाउँछु कि तिमीहरूका विश्वासको कीर्ति सारा संसारमा फैलिएको छ, किनभने परमेश्वर मेरो गवाही हुनुहुन्छ, जसको पुत्रको सुसमाचारमा म आफ्नो आत्मामा उहाँको सेवा गर्दछु र कसरी म लगातार तिमीहरूको स्मरण गर्दछु र नित्य मेरो प्रार्थना बिन्ती गर्दछु कि कुनै किसिमले परमेश्वरको इच्छाद्वारा म तिमीहरूकहाँ आउन सफल हौँ, किनभने तिमीहरूलाई स्थिर गराउनको निम्ति केही आत्मिक वरदान तिमीहरूलाई दिन सकौँ भनेर म तिमीहरूलाई भेट्न अति इच्छा गर्दछु। अर्थात् तिमीहरू र मेरा दुवैको विश्वासबाट हामी प्रत्येकले आपसमा मैले तिमीहरूसित र तिमीहरूमा नै सान्त्वना पाऊँ। तिमीहरूलाई सुसमाचार प्रचार गर्न म तयार छु, किनकि सुसमाचारसित म शर्माउँदिन, किनभने विश्वास गर्ने हरेकको निम्ति पहिले यहुदीलाई अनि ग्रीकलाई पनि मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। तपाईसित भर्खरै मैले प्रेरित पावल प्रभुका दासले लेखेका वचनको खण्डबाट पाठ गरिरहेको थिएँ। सुसमाचार के हो? सुसमाचार भनेको अर्थ असल खबर। सुसमाचार मुक्तिको निम्ति परमेश्वरको शक्ति हो भनिएको छ। यो कुरा प्रेरित पावलले रोमका विश्वासी जनहरू जसले ख्रिस्ट येशूमा आफ्नो मुक्तिदाता भनेर विश्वास गरेका थिए ती व्यक्तिहरूका झुण्डलाई लेखेका हुन्। नयाँ करार बाइबलमा यो मुक्ति शब्द एउटा अति महत्त्वपूर्ण शब्द हो। रोमीको पत्रमा यो मुक्ति शब्दको अर्थ बुझाउने प्रयास गरिएको छ। यो पत्रमा प्रेरित पावलले उल्लेख गरेका अन्य विषयहरू यी हुन्: येशू ख्रिस्टद्वारा पाइने छुटकारा, पवित्र आत्माको काम, परमेश्वरसितको सम्बन्ध र मानिसहरूको माझमा सम्बन्ध। बाइबलले भन्छ, यदि हामीले मुक्ति पाउनु हो भने सबैभन्दा पहिले हामीले पापको समस्या समाधान गर्नुपर्छ। समाधान कसरी गर्ने? यो समाधान परमेश्वरको सुसमाचारमा छ। सुसमाचार के हो? यही हो कि परमेश्वर संसारलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले सबै मानिसलाई प्रेम गर्नुहुन्छ। बाइबलले भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले एकमात्र आफ्नो पुत्रलाई दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्तको जीवन पाओस्, अजम्बरी जीवन पाओस्। परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र प्रतिरूपमा सृष्टि गर्नुभएको छ, तर मानिसले पाप गर्यो र परमेश्वरदेखि अलग्ग भयो। सृष्टिकर्ता परमेश्वरदेखि ऊ छुट्टियो। मानिसमा जन्मदेखि नै पाप हुन्छ। त्यसबाहेक संसारमा जिउँदा उसले अझ धेरै पाप गरिरहेको हुन्छ। येशूमा विश्वास गरेर हामी हाम्रो पापबाट क्षमा पाउन सक्दछौँ। उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ हामीलाई क्षमा दिनको निम्ति र हामीलाई नवीकरण गर्नको निम्ति। बाइबलले यो पनि भन्छ, हेर पुराना कुराहरू सबै बितिसकेका छन्, सबै ती नयाँ भइसकेका छन्। येशू ख्रिस्टमा तपाईँ र मेरो निम्ति नयाँ जीवन छ। येशू मानिसको पापको निम्ति मर्नुभयो। एउटा न एउटा मूल्य त चुकाउनुपर्छ केही न केही पाउनुको निम्ति, र पापको ज्याला मृत्यु हो भन्ने कुरा बाइबलले किटान गरेर बताएको छ। उहाँले कलवरी क्रुसमा रगत बगाउनुभयो, आफ्नो शरीर तोड्नुभयो, अर्थात् उहाँका हात र खुट्टामा किल्लाहरू ठोकिएका थिए, क्रुसमा झुन्डाइएको थियो। कति अचम्म, परमेश्वर जसले सारा संसार सृष्टि गर्नुभयो, स्वर्ग र पृथ्वी बनाउनुभयो, यस संसारमा आउनुभयो र मानिसहरूले उनलाई समातेर क्रुसमा टाँगिदिए, हात र खुट्टामा किल्ला ठोकिदिए र भने, चुप लाग। परमेश्वरको प्रेम कति महान छ। उहाँले यसरी हाम्रो पापको दण्ड मृत्यु आफ्नो जीवनमा बोक्नुभयो र उहाँ मर्नुभयो, गाडिनुभयो। कथाको अन्त यहाँ हुँदैन। तेस्रो दिन फेरि जीवित भई उठ्नुभयो। यही नै हो सुसमाचार। के तपाईँले यो सुसमाचारमा विश्वास गर्नुभएको छ कि तपाईँलाई दन्त कथा जस्तै लाग्छ? हेर्नुहोस् प्रियजन, परमेश्वरमा शङ्का र अविश्वास होइन, तर विश्वास गर्न पर्दछ। परमेश्वरको सुसमाचारलाई के तपाईँले ग्रहण गर्नुभएको छ? शैतानको भ्रममा नपर्नुहोस्। यो सारा संसारले तपाईँ र मेरो जीवनमा शङ्का र अविश्वास बाहेक अरू केही गर्नेवाला छैन। बाइबल तपाईँ जब पढ्नुहुन्छ, मानिसहरूले भन्दछन् कि बाइबल पढ्दाखेरि मगज बिग्रिन्छ। सोच्नुभयो तपाईँले, यस्तो पनि कुरा हुन्छ। जुन कुराले मानिसलाई जीवन मिल्छ त्यही कुरा पढ्दाखेरि कहीँ मानिस चाहिँ बौलाएको हुन्छ र? त्यसो होइन। बाइबलले तपाईँ र मलाई साँचो ज्ञान दिन्छ। यो हाम्रो जीवनको निम्ति एउटा ज्योति हो। तपाईँ र म त्यो ज्योतिमा हिँड्न सक्दछौँ र हाम्रो गन्तव्यमा पुग्न सक्दछौँ। बाइबल नपढेको मानिसको ज्ञान अधुरो हुन्छ। आज मौका पाउनु भएको छ, प्रभु येशूको सुसमाचारमा विश्वास गर्नुहोस्, आफ्नो जीवनलाई उहाँमा विश्वास गरेर अगाडि बढ्नुहोस्। बाइबलको वचनले तपाईँको जीवनलाई आशिषित तुल्याउँछ। बाइबल पढ्नुहोस् र परमेश्वरको बाटोमा, आशिषित जीवनको बाटोमा, अजम्बरीको जीवनको बाटोमा अगाडि बढ्नुहोस्। समयले बिस्तारै मलाई बिदाई दिइरहेको छ, तर पनि यदि आजको कुराकानी सुनेर तपाईँको मनमा कुनै प्रश्न छ, जिज्ञासा छ भने मलाई लेख्न सक्नुहुनेछ। म तपाईँलाई अवश्य जवाब दिनेछु। यदि तपाईँ प्रभु येशूको बारेमा अझै जान्न चाहनुहुन्छ भने येशूको जीवन कथा शीर्षकको पुस्तिका म तपाईँलाई उपहार स्वरूप पठाइदिनेछु। पत्र व्यवहारको निम्ति मेरो ठेगाना हो कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। कार्यक्रम आत्मिक यात्रा, पोस्ट बक्स नम्बर 3342, काठमाडौँ। मलाई तपाईँको पत्रको प्रतीक्षा रहनेछ। यस कार्यक्रममा प्रत्येक दिन तपाईँलाई हाम्रो हार्दिक स्वागत छ। परमेश्वरको आशिष तपाईँको जीवनमा सधैँभरि रहिरहोस्।